ले मलाई चाहिँ एकदम सताइरहेछ र मेरा क्लिनिकमा आउने ती चेपाङ दाजुभाइहरूलाई मैले सम्झाइरहेको छु र तपाईँहरूलाई एउटा सेयरिङ गरौँ। चितवनमा जसरी पश्चिममा कमैया भनिन्छ, चितवनमा हरुवा भनिन्छ। तपाईँले चितवनमा हरुवा किन्नको लागि जहाँ सामन्तहरूले पैसा लगाउँथे, भूमिपतिहरूले पैसा लगाउँथे, पहिलो पैसा उनीहरूले दराईमा लगाउँथे, त्यसपछि भोटेहरूमा लगाउँथे, थारूहरूमा लगाउँथे, त्यसपछि अन्त काहीँ नभएपछि दलितहरूलाई पनि लगाउँथे, अन्तिममा काहीँ नभएपछि पैसो चाहिँ चेपाङलाई लगाउँथे। अर्थात् चेपाङ यस्तो स्वाभिमान जात हो जो सबै चिज गिठा भ्याकुर खान सक्दछ, तर ऊ दास बन्न सक्दैन, कमैया अथवा हरुवा बन्न सक्दैन। म पूर्व चितवन भण्डारामा जब नेपालमा पञ्चायती व्यवस्था ढल्यो, त्यसपछि म प्रवासबाट आएँ र मेरो जनविश्वविद्यालय चितवन भएको हुँदाखेरि मलाई नेस्टोल्जियाले सताइरहेको छ अहिले पनि। अब मैले सूत्रमा बोल्ने अनुमति यहाँहरूसँग मागेको हुँदाखेरि मैले यसलाई सिलसिलेवार नभइकन सूत्रमा राख्छु। तपाईँहरूले अत्यन्तै ठुलो प्रेमका कुराहरू गर्नुभयो। प्रेम र यौनलाई कसरी हेर्ने भन्दाखेरि मलाई लाग्छ पत्रकार मित्रजीहरू हुनुहुन्छ र अनुसन्धाता, अध्येता र संवेदनशील पाठकहरू हुनुहुन्छ। त्यस बेला मान्छे मोनोगामी हो कि पोलिगामी हो त? जबसम्म तपाईँ उनीहरूलाई तपाईँले खुट्याउनुहुन्न, यौन र प्रेमहरूका बीचमा खुट्याउनलाई अलिकति गाह्रो पर्ला कि जस्तो लाग्छ। जब म सभ्यताकी कहानीहरू पढ्दछु, संसारका सभ्यताका कहानी पढ्दाखेरि मैले दुईटा कुरा चाहिँ पहिला ख्याल गर्दछु त्यो समाजमा। एउटा, त्यो समाजमा हलोको सियो कति फराकिलो छ। अहिले अर्को कुरा, त्यो समाजले भर्जिनिटीलाई कसरी हेर्दछ। मैले दुईटा कुरा हेर्छु। र अनि त्यसै बेलामा म फेरि तपाईँहरूसँग अलिकति नोट गरौँ। सबैले आफ्ना छोरा राम्रो होस् भनेर भन्दाखेरि हे छोरा तँ त के भनेदेखि सिंहको जस्तो होस् भनेर संसारमा भन्ने चलन छ। तर टर्कीमा तपाईँलाई के भन्ने चलन छ भने हे छोरा त बुवासो जस्तो होस् भनेर भनिन्छ। हामीहरूका ठाउँमा बुवासो भनेको त नकारात्मक पात्र चरित्र हो, तर के भने बुवासोमा रहेका गुणहरू एउटा जैविक गुणहरू हुन्, त्यो त अतुलनीय रहेछ। उसले कुनै पनि पशुले आमासँग समागम गर्छ तर बुवासोले गर्दैन। प्रेमी मरेको 3 महिनासम्म उसले जुन ठाउँमा प्रेमी मरेकी हुन् त्यहीँ रोएर बस्छ। उसले सिनो खाँदैन, बुढाहरूलाई आफूले शिकार गरेर ल्याएर खुवाउँदछ। त्यो अरू पशुहरूमा मान्छेहरूमा पनि नपाउने चिज हो, यसरी देख्दछु। अब यहाँ विदेशका विषयमा मैले किताबको बारेमा बोल्न सक्ने मसँग अधिकार ज्ञान क्षेत्र छैन, किनकि मैले पुस्तकै पढेको छैन। समीक्षकज्यूहरूको पनि मैले केही सुने, त्यसपछि मानन्द सरको प्राज्ञिक भनाइ मैले अझ सुन्न पाइनँ, म लेट भएँ। सोचेँ किनकि गाडी छिटै आउला भनेर भनेको, त्यहाँबाट आउनैलाई समय लाग्दो रहेछ। अब हामीहरूले मनोवैज्ञानिक पाटोबाट हेर्दाखेरि आत्महत्या किन हुन्छ, किन मान्छेहरू खुसी बेचेर सुख किन्नलाई परदेशिएका छन् र त्यहाँ पनि उनीहरू केही आत्महत्या गर्छन्, केही पछाडि सुखैका लागि भौतारिरहेका छन्। म जब धेरै साथीहरू विदेशीएका मेरा मित्रहरूलाई देख्दछु, उनीहरूका फेसबुककामा चाहिँ सबै नेपाली मात्रै साथीहरू हुँदा छन्। उनीहरूको कुनै पनि जुन देशमा गएका छन् नि, त्यहाँ गएका कोही पनि साथीहरू मैले धेरैको पाएको छैन। र उनीहरू पहिचान खोज्नलाई र स्वत्वलाई खोज्नलाई उहाँहरू नेपाल आउनुहुन्छ, कसैले दान दिनुहुन्छ, कसैले किताब लेख्नुहुन्छ, काहीँ एउटा चाहिँ के भनेदेखि पपुलर काम चाहिँ गर्नलाई चाहिँ खोज्नुहुन्छ। सुख बेचे, खुसी बेचेर सुख बेच्नेहरूका पीडा पनि हामीहरूले लेख्नु पर्दछ जस्तो लाग्दछ। अनि अर्को कुरा, यहाँहरूले पत्रकारितामा म पत्रकार पनि हुँ, म अर्को कुरा तपाईँहरूसँग नै साझा गरौँ। म 65 वर्षको एउटा युवा हुँ, तपाईँहरूसँग सिक्न चाहन्छु। त्यसपछि मलाई के लाग्छ भने आँखा, नजर र दृष्टि भनेका शब्दले त एउटै अर्थ देलान्, तर त्यसका मर्महरू अलग अलगहरू हुन सक्छ र ज्ञानका क्षेत्रफलहरूका विषयमा यी तीनटा चिजले कसले चाहिँ कहाँ चाहिँ सहयोग पुग्ला हामीले हेर्नुपर्ने हुन्छ। अब मैले अलिकति यस कथामा माओवादी जनयुद्धको विषयमा पनि यहाँ राखिएको छ। कसैले द्वन्द्व भन्छ, कसैले आतङ्कवादी घटना भन्छ, कसैले अब पक्षधारिताका आधारमा यसका टर्मिनोलोजीहरू विकास हुन्छन्। संसारमै त्यो प्रचलन छ। त्यो मान्छे बिचमा त बस्न सक्दैन, कोही पूर्व ढलको हुन्छ, कोही पश्चिम ढलको हुन्छ। तर पत्रकारहरूले चाहिँ के देख्दछ भने सतहका कुराले देख्छ, आँखाले देख्दछ। तर साहित्यकारहरूले मर्मका साथमा देख्दछ, किन र कसरी भन्ने कुरा देख्छ। दर्शनका विद्यार्थीहरूले अलग तरिकाले देख्दछन्। मान्छेभित्रमा एकैचोटि धेरै मान्छे अत्यन्तै सक्रिय हुन्छ। यो टेबलमै बस्दाखेरि म बोल्दाखेरि पनि मसँग एउटा बोल्दाखेरि कहाँ के बोल्ने होला, मेरा श्रोताहरू यो चाहिँ ज्ञानीजनहरू बस्नु भएको छ, साहित्यिक मनहरू बस्नु भएको छ, यो संवेदनाका पुञ्जहरू बस्नु भएको छ। यस बेला मैले पत्रकारिताको भाषामा बोल्न मलाई अनुमति हुँदैन। त्यसपछि मैले तपाईँहरूसँग भन्छु, समाज परिवर्तनमा हस्तक्षेपको भूमिका के हुँदछ र त्यसका अदृश्य लयहरू के हुन्छन्, किन समाजमा द्वन्द्व हुँदछ र द्वन्द्वले परिणाम समाजमा के आएको छ। मानव सभ्यताका विकासमा जो कि अब लाखौँ वर्षदेखिको अभ्यास छ र लिखित इतिहासका पनि हजारौँ वर्ष बितेका छन्। द्वन्द्व के हो, द्वन्द्वका विषयमा पनि यहाँहरूले गर्नुहुन्छ। मलाई लाग्यो आज सुन्दर बसाइका साथमा रह्यौँ। अब म विषयको अर्को पाटो जान अनुमति चाहन्छु। पश्चिममा अथवा बाँकेमा त यसले कोहलपुरले नयाँ किसिमका चेतना र साहित्यिक अगुवाई र नेतृत्व गरिरहेको छ। त्यसको अगुवाई गर्ने पूर्णिमाले गरिरहेको छ र त्यसलाई अझ अगाडि समृद्ध गराउनु पर्छ। म यो यहाँहरू स्तुत्य पात्र हुनुहुन्छ, अभिवादन छ र यहाँलाई म स्यालुट ठोक्छु। यसलाई कहिले कहिले चाहिँ के हुँदो रहेछ भने सफलता चाहिँ चुनौती आउँदो रहेछ, किनभने स्थिरता हुँदैन। रूप, शक्ति र धन जसरी आफ्नो ठाउँमा स्थिर हुँदैन, त्यस्तै तरिकाले सफलता त के भने अर्को सफलता हासिल गरिएन भने त त्यो त स्थिर रहँदैन। त्यसो हुँदाखेरि तपाईँलाई अझ चुनौती चाहिँ के छ भने अगाडि कसरी जाने। अनि अर्को कुरा, यहाँ बाँकेको नेतृत्व गर्दै हुनुहुन्छ, पुरानाहरूले पुराना सोचहरूले नयाँ चिजहरूको नयाँ चुनौतीहरूको साथलाई गर्न सक्दैन, एड्रेस गर्न सक्दैन। आज संवेदनाहरूको क्षयीकरण भइसकेको बेला, किताब पुस्तक पसलहरूमा पत्रिका नपाइरहेको बेलामा एउटा गम्भीर साहित्य आज पाइँदैन। कुनै पनि समाजको कुनै पनि ठाउँको विकासहरूलाई हेर्दाखेरि मैले दुई तिनवटा कुरालाई चाहिँ हेर्ने गर्छु। पहिलो चाहिँ स्थानीय पत्रिकाको सम्पादकीय के छ कुनै पनि सहरमा जाँदाखेरि, एक त्यो हेर्छु। त्यो चाहिँ सहरमा चाहिँ लाइब्रेरी के छ होला, त्यहाँ दुईटा, त्यहाँ साहित्यिक संस्थाहरूको भूमिका के छ होला, त्यहाँ जागरुक पक्ष के छ होला, त्यसरी सोच्छु। त्यहाँको इतिहासले वर्तमानसँग कसरी हातेमालो गरेको होला। मैले चाहिँ त्यो सबैभन्दा अध्ययन गर्न मन लाग्छ, चाहे म राजविराज जाउँ चाहे त्यो जुम्ला जाउँ, म जान्छु। र मैले एउटा काम चाहिँ जहाँ पनि जाँदाखेरि एउटा काम गर्ने गरेको छु, त्यो जिल्ला त्यो ठाउँको चाहिँ सबैभन्दा एउटा स्कुलमा क्याम्पसमा एक घन्टी लिने गर्छु र त्यहीँकै विद्यार्थीहरूसँग नाच्छु, गाउँछु र आफ्ना धारणाहरू इतिहास र साहित्य संस्कृति सभ्यताका विषयमा मैले संवाद गर्छु, बात मार्दछु अथवा मैले नयाँ गुरुहरू बनाएर आउँछु। त्यसै तरिकाले आफूलाई अर्जाप्नको लागि एउटा चान्चुने क्षमताले अर्जाप्न सकिँदैन। त्यसैले त एउटा दार्शनिकले भन्छ, यो समाज तिम्रो पनि हो, मेरो पनि हो, आखिरमा यो समाज तिम्रै हो। हे युवाहरू हो, युवा बन्नको लागि उमेर भएर मात्रै हुँदैन, ओठमाथिको जुङ्गा आएर र यो बलिष्ठ बाजु राखेर मात्रै हुँदैन, उसको चिन्तनको क्षेत्रफल के छ, ज्ञानको क्षेत्रफल के छ, सूचनाका आधारहरू के छन्, यो आलोचनात्मक चेत छ कि छैन, हनुमान दास बनेको छ कि चेतबहादुर बनेको छ, सबै उनीहरूका साथमा अत्यन्तै ठुलो चुनौती हो। मैले छुट्याउनु पर्छ, पाहुनाहरू फर्किनुहुन्छ। मलाई त संवाद घन्टौँ घन्टौँ गरौँ जस्तो किसिमको लाग्छ, तर समय हामीलाई पर्खिँदैन। त्यसो हुँदाखेरि म यहाँहरूसँग बिदा हुन्छु। मेरा कुरा सुन्नु।